नमस्कार साथीहरू, तपाईहरूको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा भएको नबिल बैंकको मोबाइल बैंकिङ एपबाट ई सेवामा पैसा कसरी हाल्ने। यदि साथीहरू तपाईहरू पनि आफ्नो मोबाइल फोनमा भएको नबिल बैंकको मोबाइल बैंकिङ एपबाट ई सेवामा पैसा हाल्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा भएको नबिल बैंकको मोबाइल बैंकिङ एपबाट ई सेवामा पैसा हाल्नको लागि के गर्नुहोला, तपाईहरू पनि आफ्नो मोबाइल फोनमा भएको नबिल बैंकको मोबाइल बैंकिङ एपलाई ओपन गर्नुहोला। नबिल बैंकको मोबाइल बैंकिङ एपलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यस्तो इन्टर पेज खुलेर आइहाल्छ। तपाईहरू पनि आफ्नो नबिल बैंकको मोबाइल बैंकिङ एपमा लक लगाउनु भएको छ भने लक तपाईहरू यहाँ चाहिँ दिएर लगइन हुनुहोला। नबिल बैंकको मोबाइल बैंकिङ एपमा लगइन भइसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यस्तो इन्टर पेज खुलेर आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा भएको नबिल बैंकको मोबाइल बैंकिङ एपमा आइसकेपछि ई सेवामा पैसा हाल्नको लागि यहाँ चाहिँ लोड वालेट भन्ने अप्सन छ नि, लोड वालेट भन्ने अप्सनमा क्लिक गर्नुहोला। लोड वालेट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि हेराउँछ यहाँ चाहिँ माथि नै ई सेवा एप्लिकेसन। तपाईहरू ई सेवा एप्लिकेसनको माथि क्लिक गर्नुहोला। ई सेवामा पैसा हाल्नको लागि क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ ई सेवा आइडीहरू राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरू पहिला यहाँ चाहिँ एमाउन्ट राख्नुहोला। तपाईहरू कति पैसा हाल्नको लागि चाहनुहुन्छ ई सेवामा त्यो यहाँ टाइप गर्नुहोला। म चाहिँ 5 रुपियाँ हाल्नको लागि चाहन्छु, त्यसैले म यहाँ 5 टाइप गरेँ। तपाईहरू जति रुपियाँ हाल्न चाहनुहुन्छ नि ई सेवामा त्यति रुपियाँ यहाँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि साथीहरू तपाईहरू आफ्नो यहाँ चाहिँ ई सेवा आइडी हाल्नुहोला। तपाईहरू आफ्नो जुन नम्बरबाट बनाउनु भएको छ नि ई सेवा आइडी, त्यो मोबाइल नम्बर यहाँ टाइप गर्नुहोला। म चाहिँ टाइप गरिरहेको छु। म चाहिँ आफ्नो ई सेवा आइडी बनाएको मोबाइल नम्बर यहाँ राखिसकेँ। साथीहरू तपाईहरू पनि आफ्नो ई सेवा आइडी बनाएको मोबाइल नम्बर यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ क्लिक गरेर अनि एउटा अप्सनलाई यहाँबाट सेलेक्ट गरिलिनुहोला। सेलेक्ट गरिसकेपछि साथीहरू तपाईहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ प्रोसेड भन्ने अप्सन छ नि, प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोसेड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ प्रोसेड गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरूले यहाँ चाहिँ फेरि प्रोसेड गरिदिनु होला। प्रोसेड फेरि गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ तपाईहरूको ट्रान्जेक्सन पिन राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरू पनि आफ्नो मोबाइल बैंकिङको ट्रान्जेक्सन पिन यहाँ राख्नुहोला। म चाहिँ राखिरहेको छु। म चाहिँ आफ्नो मोबाइल बैंकिङको ट्रान्जेक्सन पिन यहाँ राखिसकेँ। साथीहरू तपाईहरू पनि राख्नुहोला। राखिसकेपछि साथीहरू तपाईहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एरोको अप्सन छ नि, एरोको अप्सनमा क्लिक गर्नुहोला। एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि एकछिन रिक्वेस्टिङ लिन्छ। रिक्वेस्टिङ लिइसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यस्तो प्रकारको एउटा नोटिस आइहाल्छ। त्यो नोटिसमा भनिदिन्छ तपाईहरूको नबिल बैंकको मोबाइल बैंकिङ एपबाट ई सेवामा पैसा गयो कि गएन। साथीहरू तपाईहरूले हेर्न सक्नुहुन्छ मेरो चाहिँ नबिल बैंकको मोबाइल बैंकिङ एपबाट ई सेवामा पैसा गइसकेको छ। यहाँ चाहिँ सक्सेसफुल भन्ने अप्सन पनि आइसकेको छ। साथीहरू तपाईहरूले यसरी नै आफ्नो मोबाइल फोनमा भएको नबिल बैंकको मोबाइल बैंकिङ एपबाट ई सेवा एप्लिकेसनमा पैसा हाल्न सक्नुहुन्छ। साथीहरू तपाईहरूको यो भिडियो चाहिँ मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियोमा यति नै थियो। बाई।